पानीलाई के नपुगेको हो, किन यो पर्यो भनेको, यसलाई ट्वाक नपुगेको हो भन्ने। घिन्ताङ घिसी ट्वाक, नेपाल यातायात मैले वाचन गर्ने कविताको शीर्षक छ। ओ नेपाल यातायात, अलि सुस्त हिँड, जिन्दगी लामो छ। ओ नेपाल यातायात, अलि सुस्त हिँड, जिन्दगी लामो छ। टक्क चोकमा रोक, ठिक्क यात्रु बोक, बजाऊ नारायण गोपालको कुनै मिठो गीत, सिकाऊ सहचालकलाई कुनै मिठो लवज, हाँसेर बोलाऊ जानेहरूलाई, हाँसेरै बिदा गर आउनेहरूलाई। हाँसेर बोलाऊ आउनेहरूलाई, हाँसेरै बिदा गर जानेहरूलाई, बस्न देऊ उसलाई, बसमा छ जिन्दगीदेखि थाकेको मानिस। बस्न देऊ उसलाई, बसमा छ जिन्दगीदेखि थाकेको मानिस। अलिकति टेक्ने भुइँ निकाल, चढेको छ देशमा टेक्ने माटो नभएको नागरिक। समाउने ठाउँ देऊ, बसमा छ भरोसा भाँचिएको अपाङ्ग। समाउने ठाउँ देऊ, बसमा छ भरोसा भाँचिएको अपाङ्ग। खोल झ्याल, पस्न देऊ अलिकति हावा। खोल झ्याल, पस्न देऊ अलिकति हावा। बसमा छ सङ्घर्षको गर्मीले थिचिएको नौजवान। टोपीमा बरालिएको छोराको, टोपीमा बरालिएको छोराको सुर्ता सिउरिएका बालाई देखाइदिनु ज्येष्ठ नागरिकको आरक्षण सिट। नजिकै राख्नु अलमलको बर्को ओढेकी आमालाई, नजिकै राख्नु अलमलको बर्को ओढेकी आमालाई। सोध्नेछिन् उनले छोरीको ठेगाना घरिघरि, अन्तिम सिटमा पुर्याइदिनु। नजिकै राख्नु अलमलको बर्को ओढेकी आमालाई, सोध्नेछिन् उनले छोरीको ठेगाना घरिघरि, अन्तिम सिटमा पुर्याइदिनु। हात समातेर पसेका युगल जोडीलाई दिनभरि घुम्नेछन् उनीहरू र कोर्नेछन् प्रेमको चक्रपथ। दिनभरि घुम्नेछन् उनीहरू र कोर्नेछन् प्रेमको चक्रपथ। स्कुल जाने सानी केटीलाई राखिदिनु झ्यालैको छेउमा, देख्नु छ उनीहरूलाई खास दुनियाँ। स्कुल जाने सानी केटीलाई राखिदिनु झ्यालैको छेउमा, देख्नु छ उसलाई खास दुनियाँ। सिकाऊ मजदुर गर्न हिँडेकाहरूलाई मजबुरीको भारी बिसाउन। सिकाऊ मजबुरी गर्न हिँडेकाहरूलाई मजबुरीको भारी बिसाउन, मेहनतको थैली जोगाउन। बाटो हराएका यात्रीहरू धेरै होलान्, अलि जोरसँग बोलाऊ, सोध कहाँ पुग्ने कहाँ झर्ने। बाटो हराएका यात्रीहरू धेरै होलान्, सोध कहाँ पुग्ने कहाँ झर्ने। बताइदेऊ तिम्रो रुटमा पर्ने जम्मै ठाउँको अनौठो नाम। यहाँ समयको ठेगाना बिर्सिएकाहरू पनि होलान्। ओ नेपाल यातायात, अलि सुस्त हिँड, जिन्दगी लामो छ। नमस्कार।
आमा इन्द्रलक्ष्मी श्रेष्ठज्यू।
धेरै धन्यवाद ब्रजेशजी। व्यावसायिक हिसाबले हामीले पुस्तक प्रकाशन गरेको 6 वर्ष लाग्दैछ। एकाडेमीको एडबलीबाट हामीले 6 वर्ष अघि पुष्कर शाहको पुस्तक संसारलाई 5.5 फन्कोको लोकार्पण गर्दै बुकिल पब्लिकेसनको सुरुवात गरेका थियौँ। सँगसँगै हामीले केही पुराना कविका कवितालाई फेरि एकपटक नयाँ कलेबरमा दिने कोसिसमा छौँ। वर्ष 76मा बासु शशीका कविताको नयाँ कृति पनि आउने आजको यो समारोहबाट यहाँहरू सबैलाई मैले जानकारी गराउँछु। यहाँहरू सबैलाई मेरो तर्फबाट, रूपेश श्रेष्ठको तर्फबाट हार्दिक स्वागत छ।
भनिहालेँ, कविताको बारेमा म केही धेरै बोल्दिनँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। रूपेशजीको घिन्ताङ घिसी ट्वाकबाट केही छानिएका कविताहरू वाचन गर्नको लागि हामीले यहाँ केही व्यक्तित्वहरूलाई निम्त्याउने भएका छौँ।
ताप्के। घरमा चामल, दाल, साग, नुन, तेल केही छैन। घरमा चामल, दाल, साग, नुन, तेल केही छैन, बस एउटा रित्तो ताप्के छ। लाग्छ खापा नभएको ढोकाबाट कुनै रात लुत्त पसोस् एउटा चोर, लैजाओस् ताप्के, म थाहै नपाएसरी अँध्यारोमा पल्टिरहँ, म थाहै नपाएसरी अँध्यारोमा पल्टिरहँ। कुनै रात लुत्त पसोस् एउटा चोर, लैजाओस् ताप्के, म थाहै नपाएसरी अँध्यारोमा पल्टिरहँ। निकै दिनदेखि ताप्केको बोको अनुहारले मलाई सुत्न दिएको छैन। धन्यवाद।
धन्यवाद भूषिता, यो मिठो वाचनको लागि र यति मिठो यो ताप्केको भूमिकाको लागि। एउटा चिज चाहिँ भूषितालाई थाहा रहन्छ, रूपेशलाई र मलाई मात्र थाहा छ, यो ताप्के भन्ने कविता मेरो घरमा आएपछि लेख्नु भयो होला अरे, फर्केर गएपछि। त्यो पर्दा अनावरण गरिदिनुहुन्छ अनि त्यसको एकैछिनपछि मेन विमोचन हुन्छ। जनाले यो किताब अनावरण गरिदिनुहुनेछ। मनुमनजीलाई म यहाँ स्वागत गर्न चाहन्छु।
मेरा लामो समयका साथी रूपेशजीको कविता विमोचन गर्न पायौँ, त्यो पनि यहाँहरूको अगाडि उभिएर। त्यसै गरी रूपेशजी, बुक हिल पब्लिकेसन्स भूपेनजी, यसै गरी यहाँ अगाडि सेलिब्रिटी लेखकहरू, कविहरू, थिएटर आर्टिस्टहरू, जर्नलिस्टहरू, सेलिब्रिटी जर्नलिस्टहरू आउनु भएको छ, गीतकारहरू हुनुहोला, विश्व साइकल यात्रीलाई पनि अघि देख्दै थिएँ कता। It's wonderful Pushkarji. यस, म सबैलाई नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिले चाहिँ म रूपेशजीलाई बधाई भन्न चाहन्छु। घिन्ताङ घिसी ट्वाक। अनि मलाई पहिले चाहिँ के लाग्यो भने यो किताबमाथि बोल्नुलाई मलाई चाहिँ किन बोलाउनु भयो जस्तो लाग्यो। पहिला इटरीबाट आउनुपर्ने, त्यो पनि अब प्लेनको भाडा तिरी तिरी के पर्यो यो भन्ने मलाई लाग्यो। अनि फेरि एक मनले सोचेँ यो यसलाई टेस्ट पनि गरिदिइहालौँ नि त काठमाडौँमा भने जस्तो पनि सोच्नुभयो कि या बोलेको धेरै भयो, त्यस भएको हुनाले केही कुरा यत्रो दिनसम्म हिबरनेसनमा बसेर केही नयाँ कुरा ल्याएको होला, त्यसलाई सुनाइदिउँ भनेर पनि हो कि don't know, बोलाउनु भयो, मलाई खुसी लागेको छ जस यहाँहरू अगाडि आज उभिने मौका पाइयो। म चाहिँ घिन्ताङ घिसी ट्वाक यो शब्द रूपेशज्यूको आफ्नो एकदमै नितान्त निजी, खास गरेर काठमाडौँको प्रसिद्ध धिमे बाजा, भक्तपुरको धिमे बाजा र त्यो एउटा ड्रम हुन्छ क्यारे अनि स्टिक हुन्छ क्यारे होइन, त्यो हो नि। अनि घिन्ताङ घिसी घिसी ट्वाक यसरी चाहिँ त्यो बाजा मैले अब धेरै लामो समय सुनेको हुँ, तर कविताको शीर्षक पायो, त्यसकारण त्यो एउटा आफ्नो कल्चरलाई गरिएको ठुलो सम्मान पनि हो। म यसको लागि त्यो चयन जुन शब्द गर्नुभयो त्यो शीर्षक कविता चाहिँ आफैमा एउटा साधारण भक्तपुरको सागको व्यापार गर्ने एउटा किसानको कथा हो, त्यो सुन्दर कविता छ। तर यो किताबकै जुन शीर्षक दिनुभयो त्यो मलाई एकदम मन पर्यो। अब मैले
मैसाबको सारी, जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, बजारभरिका मान्छे टक्क रोकिन्छन्। हेर्नुहोस् त, रोकिएको छ है। जब मैसाब नयाँ सारीमा झुल्किसिन्छ, बजारभरिका मान्छे टक्क रोकिन्छन् र कता कताबाट बतास चल्न थाल्छ। त्यो बेला सारीभरिको फुल मैसाबको अनुहारमा सर्लक्कै सरेको हुन्छ र मैसाबको सुगन्ध नयाँ सारीमा सरेको हुन्छ। त्यो बेला सारीभरिको फुल मैसाबको अनुहारमा सर्लक्कै सरेको हुन्छ र मैसाबको सुगन्ध नयाँ सारीमा सरेको हुन्छ। मान्छेहरूलाई लाग्छ बतास चलिरहोस्,